यो इलेक्सनको समय हो होइन, सबै बङ्गाल केन्द्र सबैजना होइन इलेक्सनको तयारीमा चलिरहेको छ, प्रिपरेसन चलिरहेको छ। यो माहौलमा आएर तपाईँहरूले यसलाई एउटा होइन अब राजनीतिक टुल दिइरहेको छ नि, राजनीतिक मुद्दा बनाइरहेको छ, किनकि तपाईँहरूको पनि पोलिटिकल पार्टी हो। यसलाई त कुनै सङ्गठनले त यसलाई त त्यो गरेको छ, लिड गरेको छैन नि, पोलिटिकल पार्टीले लिड गरिरहेको छ भन्दाखेरि त यसलाई तपाईँले राजनीतिक टुल दिएर काहीँ न काहीँ यसो लाग्दैन कि जुन प्रकारले श्रमिकले पाउने हकहरू पनि काहीँ न काहीँ तपाईँले राजनीतिक टुल दिएर यसलाई राजनीतिकरण गरेर यसलाई काहीँ न काहीँ अझै पछाडि ढकेले जस्तो लाग्दैछ?
हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि हेर्नुहोस् है, श्रमिकको न जात न धर्म न राजनीतिक पार्टी हुन्छ, श्रमिक श्रमिक मात्र हो। अनि आज
होइन, तपाईँ राजनीतिक पार्टीले यसलाई नेतृत्व गरिदिरहेको छ नि त।
हामीले आज यहाँनिर आएर सुरुवात हामीले गरेको हौँ। हामी यहाँबाट यही अपिल गर्नको निम्ति आएका हौँ कि दार्जिलिङ पहाड तराई डुवर्समा भएको जति पनि श्रमिकहरू छ, तपाईँहरूले राजनीतिक पार्टीको झन्डा पर राखेर पनि आउन सक्नुहुन्छ। हामी भोलि हाम्रो झन्डा थन्काउँछौँ। त्यसैले हामी चाहिँ भन्छौँ श्रमिक एक हुनुहोस्। श्रमिक एक भएर लडाइँ लड्यो भनेदेखि हाम्रो माग, यो माग पनि होइन खास भने हाम्रो अधिकार हो। यो अधिकार आफ्नो पसिना बगाएको अधिकार पनि हामीले भिखारीले जस्तो माग्नु पर्दाखेरि चाहिँ हामीलाई लाग्छ यो श्रमिक भएको भवन हो कि मालिक भवन हो भन्ने। हेर्नु,
यति सालदेखिको होइन लगातार है, 20 वर्षलाई पनि होइन धरनामा बसिरहेको छ, बारम्बार है जुलुस भइरहेको छ होइन, प्ले कार्डतिर तपाईँ हिँडिरहेको छ भन्दाखेरि तर अहिलेसम्म निर्णय आएको छैन होइन। तर यो एक दुई दिनमै होइन के लाग्छ कि कतिसम्म चाहिँ तपाईँले चाहिँ आशा भरोसा लागिरहेको छ कि अब चाहिँ निर्णय आउँछ होला भनेर, र निर्णय चाहिँ केन्द्रबाट हो कि राज्यबाट तपाईँले सोचिराख्नु भएको छ?
अब श्रमिक एक भयो भनेदेखि नि केन्द्र न राज्य सबै झुक्नु कर लाग्छ। किन भन्दाखेरि नि अहिले नै हुन्छ भन्ने कुरा जुन छ नि, म यसको विषयमा भन्न चाहँदाखेरि चाहिँ अब जस्तो मैले दार्जिलिङको एकजना ख्यातिप्राप्त लिडर भनौँ होइन, एउटा पोलिटिसियन जसले चाहिँ भन्नुहुन्छ कि मेरो राजनीति नै कपाल पाक्यो, 6-7 वर्ष मैले मजदुर युनियन पनि गरेँ, श्रमिक युनियन पनि गरेँ भनेर भन्नुभएको थियो। तर उहाँले पनि यही प्रश्न गरेको थियो कि सडकमा उत्रेर आन्दोलन गरेर नारा जुलुस लाउँदाखेरि चाहिँ अधिकार पाउँछ भनेर एउटा प्रश्न गर्नु पाउँदैन। एडभाइजरी कमिटीमा हामी छौँ भन्ने प्रकारको गर्दा एडभाइजरी कमिटीमा उहाँहरूै हुँदाखेरि केही पनि गर्नु भएको छैन। हेर्नुहोस्, 18-19वटा मिटिङ भयो भन्छ तर केही पनि भएन। तर उहाँहरूलाई पनि अनि श्रमिकहरूलाई पनि यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उदाहरणको रूपमा चाहिँ नि 1946 साल 3 जुन भन्छु म, भारत स्वतन्त्र नभइकन चाहिँ मेरो गाउँमा सुन चियाबारीमा चाहिँ यस्तै आन्दोलन भएको हेर्नुहोस् है।
होइन, त्यतिखेरको समय अर्को थियो, त्यतिखेरको लिडरसिप अर्कै थियो होइन, लिडरसिपमा नि डिपेन्ड गर्छ नि त।
त्यति बेला त भएको होइन, समय अर्को हुँदैन।
त्यतिखेर नेतृत्व गर्ने अर्कै थियो, लिडरसिप अर्कै थियो होइन। यता पनि तपाईँको के अरे राज्यमा पनि अर्कै थियो, केन्द्रमा पनि अर्कै थियो। अहिले सबै चेन्ज भएको छ नि त। अहिले तपाईँ अब 86ले लिएर चाहिँ अहिलेको त्यो त्यसलाई लिएर अहिलेको माहौल सेम तताउनु भनेको कतिसम्म सही हो?
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस् है, सुन्नुहोस् ल, यो समयमा पनि तपाईँ 46 हेर्नुहोस्, त्यहाँबाट 55 हेर्नुहोस्, त्यहाँबाट आएर 77देखि यताको कुराहरू हेर्नुहोस् कि 86देखि 17 7 सबै हेर्नुहोस्। पार्टी बदल्यो होला केन्द्रमा राज्यमा पार्टी बदल्यो र सरकार त वेस्ट बेङ्गल गभर्मेन्ट नै हो नि होइन। अहिले पनि पश्चिम बङ्गाल सरकार नै चलाउँदैछ, खालि के हो त्यहाँनिर अलग विचारधारा भएको मान्छेहरू बसेको छ, तर मान्छे त मान्छे नै हो नि त। उनीहरूले हाम्रो सरकार अहिले पनि।
ठिकै छ होइन ल के?
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।